भाइ बाबु, अनि त्यसपछि तिमी जेसुकै यताबाट स्पेसल, दाहिनेमा स्पेसल, बायाँमा स्पेसल। हेऱ्यौ न। आमामामा। आउँछ आउँछ भनेर पर्खी बस्ने मायालाई,
आउँछ आउँछ भनेर पर्खी बस्ने मायालाई,
कोसेली छ मायाको चिनो ल्याई।
कोसेली छ मायाको चिनो।
याहू, कोसेली चाहिँ हाम्रो यही हुनेछ साथीहरू। सो साथीहरू, welcome back to another episode है। आज चाहिँ हामीले धेरै दिन बादमा चाहिँ आज आइरहेको छौँ होइन, रिफ्रेसमेन्ट हुनुको लागि। किनभने यो ग्यापिङ ड्युरेसनमा चाहिँ म एकदम धेरै धाइरहेको थिएँ, हस्पिटलाइज भइरहेको थियो हाम्रो है मम चाहिँ, त्यही भएर चाहिँ आउनु पाइरहेको थिइनँ।
जरा सबै जरा।
सो त्यही हो। ओके साथीहरू, आज पनि हामी रिफ्रेसमेन्ट हुनेछौँ। होप तपाईँहरू पनि रिफ्रेसमेन्ट हुनुहुन्छ होला। धेरै दिन बादमा आएको छौँ है, कहाँ गयो कहाँ गयो भन्नुहुँदैछु। सो अबदेखि चाहिँ कन्टिन्यू हुन पनि सक्छ, नहुन पनि सक्छ। ओके, हेरेर इन्जोय गर्नु होला। यदि नयाँ हुन्छ भने यस्तो खालको भिडियोहरू मनपर्छ भने सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। The blog of extra Bagjhora. Okay, enjoy है त, इन्जोय, let's move. आज चाहिँ हामीले पुरानो दुःख गरेको ठाउँमा जाँदैछौँ। त्यहाँ हेरौँ है, त्यो हामीले अस्ति नै बनाएको थियौँ त्यो घर, त्यहाँनिर त्यो घरमा गएर आज चाहिँ हामी कुकिङ गर्नेछौँ र रमाइलो गर्नेछौँ। हेरौँ है त हाम्रो घर के कस्तो भएछ है। हाम्रो पुरानो बुसक्र्याप, यो बुसक्र्यापमा हामीले धेरै रमाइलो गरेको थियौँ है। अरू पनि आएर चाहिँ यहाँ सबै अलिकति ल्याङफ्याङ गरेछ र यत्तिको चाहिँ एकदम गुड छ। ल है, स्वागत छ है पुरानो घरमा केटाहरू। ल यहाँ चुल्हा सबै कसले लगेछ है। यहाँ अब ढुङ्गाको चुल्हा बनाउनुपर्छ सट्टै, यहाँ मजाले बनाएर रमाइलो गर्नुपर्छ। धमिराले पनि गुड लगाइसक्यो जस्तै। ल साफसफाइ गरेर बस्नु है। प्यारो घरहरू चाहिँ यतिखेर काम लाग्दो रहेछ क्या, यस्तो बेला शीतल जोस आनन्द पिस फिल गर्न सकिन्छ। चराहरू तिरेको छ। ल अब भने हामीले यहाँ लेउट भइसक्यो, यहाँ ढुङ्गा खोजेर चाहिँ चुल्हा तयार गर्नुपर्छ।
यो चिजहरूले चाहिँ आगो बाल्नु चाहिँ एकदम सही हुन्छ।
पर्यो। यो चाहिँ केटी दाइलाई अब त्यो दाइले ठुलो ठुलो बनाउँछ, मलाई पानी हाल्दैछ, म मेलिनेट।
यहाँ राख् त, यो यहाँ राख्दै डन। अब भने हाम्रो सामानहरू लोड भइसकेको छ र यसपालि हामीले खाने भयो लामो खालको बासमती। त्यसको बादमा मसला लाएर चाहिँ यत्रो यत्रो पिस छ क्या, एउटै पिस उठाइदियो नि त कत्रो रहेछ। आम्बो, यो पिस खानुको लागि चाहिँ को खुसी हुन्छ अरे भाइ?
गजब छ। म नि
यता चाहिँ हुँदैन।
म पनि हुन्छु।
यस्तरी यस्तरी खाने हो कि यस्तरी लेग पिस भनेको लेग पिस हो नि त।
ल ल ओके, अब भने अदुवा लसुन चाहिँ फटाफट हामीले चलाउनु पर्ने हुन्छ। ल
ल
ओके।
प्लाक प्लुक गरेको।
बेसारहरू यो चाहिँ म्यारिनेटको लागि गर्नुपर्छ। छोटो म्यारिनेट गरेर लगभग हाफ एन आवर राखिदिएपछि स्पेसल भइहाल्छ। चट्टसँगले थोरै अलिअलि तेल हाल्नुपर्छ। तेल हाल्दा चाहिँ कुना काप्चीमा बेसारहरू सरर जान्छ अनि डढ्दैन। अनि अझै अनि चट्ट यसमा यो पनि जान्छ। केटा अलिअलि काट त।
कर्नफ्लावर।
कर्नफ्लावर अलिकति हाल्यो भने के हुन्छ, टाँसिँदैन तावामा। कर्नफ्लावर हाल्दा चाहिँ तावामा टाँसिँदैन, तार्दाखेरि चट्ट तार्नु त पर्यो। अब कर्नफ्लावर मिक्स गर्नुको लागि चाहिँ यो चाहिन्छ है। चट्ट तोड्ने, यस्तरी सर हाल्ने। यो हल्का गएछ, कोही बात छैन। अनि अब झ्वाप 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 तरी मिक्स गरिदिएपछि टाँसिँदैन तावामा फ्राई गर्दा। अब चट्ट भयो। अब यसलाई म्यारिनेट गर्ने लगभग 15 मिनट जति यसलाई राखिदिने।
विश्राम भइरहेछ यतिखेर चाहिँ हाम्रो घरमा सिकुवामा बसेर, र त्यहाँ अब हाम्रो रेडी हुँदैछ है। रेडी भइसकेपछि फेरि हामी यसरी नै बसेर मजाले सिकुवामा रमाइलो गर्नेछौँ, खानेछौँ।
अनि टल्किन्छ नि त।
पाली छ विङ्सको लेग पिस चाहिँ यहाँनिर दामी भइसक्यो। अब विङ्स
धुवा आउँछ नि त।
नरु न, कसको यादमा रुँदै काट्दैछस् तैँले? कसको सम्झना हो भाइ?
कसैको होइन दाइ।
मारुले सम्झ्यौ कि बाडुली पो लाग्यो भने जस्तो हो? दाउरा यसले मजाले भेला पार्छ है, घाममा सुकाउनुपर्छ एकछिन। त्यहाँ दिएन यता छेउमा, त्यहाँ छेउमा अलिक माथि उठा, अलिक माथि उठा न, त्यसले निकाल्नु पऱ्यो। अलिक यता टाइपले न हो। हरेक काम सिकाउनुपर्छ यार। तेरो यो खरा जस्तो दाँत त नि म।
दाइ।
यहाँ सेकेन्ड लट
यो आत्तिन्छ क्या, त्यही भएर
फोर्थ लटलाई ठिक्क राख। फिजा फिजा गरी अझै एउटा हाल, अझै एउटा हाल।
आउँछु होइन।
बिरयानी अचार बन्दैछ, हाम्रो मनोज नेवारले बनाउँदैछ है।
अचार। अरे वाह,
अनि यता शेर्पा खानुको लागि रेडी छ।
म त रेडी हो जहिले पनि।
यो घ्याम्पा खाली छ अहिले, जाऊ खाली गरेर ल्याऊ ल।
खाली छ, खाली छ।
दियो नि अचारमा पिरो भएन भने मजा आउँदैन कि।
त्यही माथि बिरयानी है। वा आहा, यता फेरि दामी छ।
विशेष
यता मुख मिठाइदेऊ न। आमामामा, यता फेरि टर्रो टर्रो मुख बनाउँदैछ।
अब यसलाई यसरी यहाँ उठाउनुपर्छ, यसरी, अनि यहाँ हाल्नुपर्छ।
यो अचार हो, बिरयानी अचार हो।
दाउरा बलेन।
बिरयानीको प्याकेट चाहिँ यस्तो छ, यस्तो मिठो हुन्छ यो चाहिँ ब्ल्याक साल्ट।
अब यसलाई यस्तो मोल्नुपर्छ एकछिन स्पेसल तरिकाले अनि चट्ट। अब एउटा चिज बिरयानीको मेन रिजन चिज भनेको यो हो है साथी हो, सिम्जा खुलखाट। ल अब यो मेन बिरयानीको खाने चिज भनेको यसरी हाल्नुपर्छ।
ओ my God,
यो चाहिँ दही, यसलाई यति हाल्नुपर्छ।
दही
यो चाहिँ अहिले बिरयानीमा अब यसलाई मजाले दिने, स्वाइँ स्वाइँ यस्तो दामी हुन्छ। तपाईँहरू मुख चाट ए थु हात चाट्नु होला यसले,
मुख त कहाँ चाट्नु हो, हात पो चाट्ने हो त।
यस्तो दिनुपर्छ यसलाई। हेर्नुहोस्, यो भनेको बिरयानीको स्पेसल हो।
दही रैता जस्तो भयो है। ल दामी, ल ओके चाहिँ सर्लक्कै सुक्यो।
ल
ल आगो भयो रेडी।
भइसक्यो दाजु,
ल अब बसाइदिउँ भात। अब कोल्टै कोल्टै भयो त हौ।
केही छैन।
ल अब भने हाम्रो हिट भयो जस्तो। अझै हाल न अझै, ए भाइ अझै हाल, घरमा कहिले भात पकाएको छैनौ? बस अब भने हाम्रो हुँदैछ है। यता भातको पानी उम्लेपछि चाहिँ हाम्रो टक्क टक हुन्छ। आज लामो खालको बिरयानी, लामो खालको चामलको भातसँग बिरयानी खाइदिउँ भनेको। हाम्रो 3-4 लट भइसक्यो है।
इन्द्रेणी राइस
त्यसमा अलिक टाइम लाग्दैछ हाम्रो ठुल्ठुलो पिस भएर चाहिँ। अब भने चाहिँ यसले मागे जस्तो छ है, यसले स्पेसल फ्लेभर दिन्छ। यो हालिदिउँ, यस्तो दामी हुन्छ होला। यसले चाहिँ लामो लामो दिन्छ होला। यो लगाएपछि चाहिँ चलाउनु पर्छ है, नचलाएको कुराहरू चाहिँ कसले खान्छ अरे केटाहरू?
भूतले।
यहाँ देखा त भाइ, यस्तो दामी भएको छ यो चाहिँ, यस्तो दामी। अब यसले फ्याँक्छ, चट्ट पाकेपछि मजा आउने भएको छ। अनि यो सँगसँगै हाम्रो अन्तिम लट पनि यहाँ चलिरहेछ। हाम्रो यसको मेन सेप चाहिँ फेरि यता माने हो,
बन्जा
मनोज के
यस यस, मनोज किङ जय हो।
ल
पनिउलो भाइ बाबु, अनि त्यसपछि तिमी जेसुकै।
यताबाट स्पेसल, दाहिनेमा स्पेसल, बायाँमा स्पेसल। अब चाहिँ हामीलाई भोक भोक पनि लाग्न थाल्यो साथीहरू है। यो चाहिँ यो हाम्रो अन्तिम हो। अन्तिम पछि फेरि टक्क हामीले यसलाई ग्रेभी दिएर बनाउनु पर्छ। जब यो फुल पाक्छ, पाकेपछि सट्ट मिक्सअप दिएर खाँदा चाहिँ वाह हुन्छ होला है। रोस्ट चाहिँ टोटली नै तयार भयो। यो रोस्टलाई त हल्का ग्रेभी मात्रै दिनु बाँकी छ। अब हाम्रो स्पेसल ग्रेभी बन्दैछ।
अलिक खरेको छैन। पानी चाहिँ पुरै पुरै आउनु दिने।
वाउ, दामी भयो। ल्वाङ सुकमेलको स्मेलै कडा छ है आम्बो। वाउ, हाम्रो खाना चाहिँ रेडी भयो है। अब यहाँ फेरि हामीले यसैमा बसाउनु पर्ने भयो, त्यसमा अटेन है। यसमा चाहिँ हामीले बिरयानी बन्दैछ।
अदुवा लसुनको पेस्ट स्पेसल।
ओहो मिठो बनाउनु थाल्छ।
लास्ट एकछिनमा फ्राई गर्नुपर्छ,
हाम्रो त रेडी हुनु आँट्यो है। आइज बाटुली आइज। यसलाई मिठो लागेछ, खा।
ल ल ल।
गयो लगा त एकपल्ट।
अझै गाड्नुपर्छ यसलाई।
छोड। वाह, ग्रेभी पनि ग्रेभी नै भयो नि त। अब चाहिँ अब दही हाल्दै भाइ। सुपर। एकपल्ट सुँगेर देखाइदियो त कस्तो हुँदैछ।
Wow, beautiful taste.
बा, अलिक तल राख्दैन, सजिलो हुन्छ। आम्बो, सोलिड भयो त यार। यो हो नि त, यसको ग्रेभी कस्तो दामी हुन्छ है साथीहरू। वाह, यस्तो पाउनु भयो त।
सर्ट अब 2 मिनट मसलालाई त्यो उसमा फ्राईमा मिक्स हुनु पर्यो, त्यसपछि रेडी।
हाम्रो बिरयानी चाहिँ ठ्याक्कै रेडी भयो।
यस्तो स्टाइलको हुन्छ नि, कता गयो दोस्रो।
दामी भयो।
Oh my God.
खुवाउँ खुवाउँ लाग्दो भयो त हौ।
यो
त्यो ओ सलाद
यसलाई भन्छ ग्रेभी स्पेसल। यसको टेस्ट अर्कै आउँछ क्या।
यहाँ यहाँ यता डेकोरेसन बिना चाहिँ फेरि मजै आउँदैन क्या मलाई चाहिँ। कहाँ त्यसले यहाँ ठ्याक्क राख्दैन।
कागतीलाई बिचमा राखिदिनु।
वा सलाद भयो दामी।
प्लस यहाँ अचार पनि छ।
अचार त अहिले हाल्दै खाने हो। ल है साथीहरू, अब चाहिँ हाम्रो बिरयानी चाहिँ जङ्गली बिरयानी चाहिँ टक्काटक दामी भएको छ। अब चाहिँ यसलाई हामीले मजाले भोक पनि लाग्यो है, बसेर खाँदाको मजै अलग्गै हुन्छ है। ल है मान्छे, यत्रो बेरमा मिठो पकायो के कसो भयो?
मिठै भयो नि, बास्ना त दामी नै आउँदैछ।
पहिला त धावालाई हाल्नुपर्छ।
धन्यवाद।
अलि माथि माथि गयो न पोखिन्छ हो त्यसरी सपक्क थाहा पाउँछ केटा हो तरिकाले।
लच्छिनको जस्तो क्या
को कामेको?
हाम्रो केटी भाइ साठीको नहाना होला।
किन कामेको? नकाम्ने हो भाइ यार, हाँसी त मलाई त।
ए
ए हो यस्तो काम्दैछ साथीहरू,
ए
आमा त कहाँ काम हो?
छरर काम्दैछ। 60 म्यान।
अनि यसरी पक्रियो भने त काम हुँदैन नि, यहाँ पक्रियो भने काम
वाह ल रैता, तैँले चाहिँ रैता बाँड्दैन त उ अचार। मान्छे कडा छ।
एकछिन
अचार फेरि है, दहीको अचार।
ओ my God,
ल कडा
धन्यवाद।
आरीमा धेर धेर नहुँदैन हौ, लड्छ अहिले फेरि के।
होइन हौ दाइ,
ल केटाहरूलाई त भयो, अब हाम्रो कुकुरलाई पनि दिनुपर्ने हुन्छ है। ल हौ बाटुली,
बाटोले
सेम सेम।
ल तिमी पनि बसेर खाऊ बिरयानी, चिकन बिरयानी खाऊ बहिनी।
ओ
ल ए केटा खान भनिकन नखाने हो? आमामा
पहिला पहिला आफूभन्दा ठुलोले
कसको मुखमा पानी आयो अहिले?
हजुर मेरो त आइसक्यो नि पानी त।
उ त्यसले त पुरा पानी काट्दैछ है, आज रक्सी खाएको छैन हो।
हो
ल अब बस केटा मजाले घरमा। अब मजा आउने भयो।
हो
ल सबले उठायो, चोखै पन्सायो,
उठायो
पन्सायो
पन्सायो
ल कुकुरलाई पनि पन्साएको छ। ल ल फर्स्ट राउन्ड चाहिँ हाम्रो
लेग पिसबाट।
लेग पिसबाट सुरु गरौँ ल।
ल
पिरो पिरो।
दामी
ल तिमी पनि खाऊ यता बसेर, पुच्छरले यसले मलाई चलाक चलाक गर। वाउ,
दामी। खोर्सानी चाहिँ भएन क्या। दामी
यो बासमतीले चाहिँ जङ्गलमा फुले जस्तो छ क्या, ओभर दामी।
बास्ना पनि दामी।
कतार से देख रहे हो तो बोलो मनोज भाई को है ना, मनोज भाई नेपाल में आके कैसे एंजॉय कर रहे हैं बता दो कतारी दोस्त के लिए।
वाह, देख रहे हैं ना, देखो देख क्या रहा, चिकन खाना पड़ेगा।
हम लोग तो इधर आके बहुत एंजॉय करते जंगल में आके। जंगल में क्या होगा केडी, जंगल में क्या होगा बता, कैसे होगा मंगल?
मंगल का।
ऐसे ऐसे खा के
ओ, इस तरह से मंगल मनाते हैं ना। और खाओ लड़को, इधर भी बहुत पड़ा है, ठीक है।
ये सब आप लोगों के लिए। किसके लिए?
हम लोगों के लिए।
Okay, enjoy. केटाहरूको रमाइलो मेरो रमाइलो हो क्या, म चाहिँ लास्टमा मात्रै रमाइलो गर्ने गर्छु।
ओ my God,
फेरि यो बिरयानी ओभर दामी छ क्या, फर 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 परेको है। आम्बो, हाम्रो कुकुरले राम्रो ड्युटी दिइरहेको छ उताखेरि,
हात्ती आयो कि क्या हो?
मिठो। के छिटो केटाहरूले खाइसक्यो है फेरि यार।
ल ल दावा, ए केटाहरू खतरा रहेछ।
दामी दामी दामी
दामी दामी दामी। लान केटी खा यार।
मलाई त ग्रेभी ग्रेभी टाइपको हाल्दै त। फर्स्ट राउन्ड चाहिँ मजाले नै गरियो क्या। आमामामा, यस्तो होइन, हेरिन्छ होला केटाहरू यार।
ग्रेभी भनेको चिकन ए के अरे ओ दावा होइन दावा खान्छ।
तेरोमा हाल, तेरोमा तेरोमा
लु भयो भयो भयो। वाउ,
निकाल्दै खाने है। अब चाहिँ कसलाई को को हङ्ग्री भएको छ,
यम्मी टेस्टी।
खानु हुन्छ। अरे भाइ
हर हङ्ग्री भएको बेला त केटाहरू है सर जिउमा जान्छ त, यस्तो मजाको मिठा अचार। मोटु रन्थने त अगाडि क्या,
यस बस, भर्खर खायो अनि
आफै हन्टिङ अब त
सुपर टेस्ट है, मजा आयो।
बाबा
अरू कोही खानेछ?
भयो
भयो।
अगायो यो त सक्नुपर्छ।
खायो। केटा हो, तिमीलाई भोक लागेको छैन? म त लागेको छ, यहाँबाट पनि खान्छु म।
ए तिमी मात्रै खाने, मलाई पनि भोक लागेको छैन।
तिमीहरूमा जाने मजाले राम्रो होला।
सुपर।
ल एन्डिङ है केटा, यो चाहिँ सक्नुपर्छ है।
यो बिरयानी नै रमाइलो नि, बनाएकै हाम्रो मनोज दाईले हो।
कसरी एन्डिङ
अप्पै
अब
के को बिरयानी यहाँ मेरो लेग पिसै अब अलिकति बाँकी छ है, सक्न आँट्यो।
ल अचारसँग मोलेर खाऊ त भाइ, अचार तिम्रो अमिलो पक्र।
ए त्यसमा त यो त अमिलो त मेरो त फेभरेट पनि त। अब यसरी पो खाने त मल्न सल्न होइन अब।
केटाहरू म चाहिँ फर्स्ट खाइसकेँ यार, के हो यार, खाँदा खाँदैन यार, सिधाइसकेँ यार मैले एक्लैले यार।
मन त पेट त भरियो, तर के अरे केटाहरू
मन भरेन, मन भरिएन,
मेरो त पेट पनि भर्यो, मन पनि भर्यो है।
यस्तो टेस्टी छ, मन पनि चाहिँ भरिएन, पेट चाहिँ भरियो। ल करिया भाइ, ए केटी यल्ला थोरै, यल्ला हबिबी, ताल ताल
बदाम छ दाइ मेरो यत्रो पिस अनि बदाम
खाँदैन त,
खाइदियो नि त।
थोरै ताल।
ए भयो दाइ।
ल करिया भाइ यति हाल्दै बदाम बदाम ल तिमी नै खाइदे
No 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 भयो, बास हो गया हो गया, खाइसकेँ मैले त।
चिकन। ल ए खानुपर्छ यो सबै, तिमीले खानुपर्छ यो सबै।
नकआउट भयो केटाहरू।
दवा जहाँ पुग्छ दवा त्यहाँ चल्छ हावा।
यो खायो भने त फेरि म भरे सुत्न पाउँदिनँ नि।
त्यसो गर न, त्यो थालीमै हालेर बोकेर होइन, घर पुग्दा गर्दा भुँडी भर्छ, फेरि सुरु
घर छ फेरि सुरु।
आमामा कत्रो दिमाग लगाइदिएको त।
होइन।
होइन होइन, तेरो गोजीमा चलाउँदै जानुपर्छ सुपारी जस्तो, हो कि होइन दाजु?
हो भाइ हो, पानीको जग्गा पनि अटेन यार दाजु।
यो चराचुरुङ्गीको आवाज, त्यहाँ पर खोलाको आवाज, अनि त्यसको बादमा रक्सीको तालको हात कमाइको आवाज है, त्यही माथि यो बिरानीको फेरि सेन्टको
बास्ना मिठास, ओ My God,
आवाज है। जस ओभरअलमा रमाइलो गरियो है साथीहरू। ल
मेरो भुँडी नै यत्रो भइसक्यो।
ए अब चाहिँ हाम्रो लथालिङ्गै भयो, केटाहरूले खाइ नसकेर उभियो, अनि हाम्रो कुकुर पनि नकआउट भयो आज है।
नकआउट।
सो त्यही हो, अब खाइयो, मुखसुख चुटियो है, चिल्लै छ। अब खोलामा गएर हामी एकछिन जमसम हान्छौँ, फ्रेस हुन्छौँ, त्यसको बादमा फेरि जानुपर्ने हुन्छ। अनि जे होस् धेरै दिन बादमा आज हामीले रमाइलो गऱ्यौँ यहाँ है। अनि तपाईँहरूले पनि धेरै दिन बादमा देख्नु पाउँदाखेरि अलिकति रमाइलो गर्नुभयो होला। अब यहाँ फेरि सफा गरेर जानुपर्छ ल, जस्तोको त्यस्तै हाम्रो घरलाई छोडेर जानुपर्छ है।
ओके,
ल अहिले भने है साफ सुथर भएन है साथीहरू।
एकदम
ल हामीले खाएको जुठो भाँडा चाहिँ हामी तल गएर माझ्ने गर्छौँ, अनि त्यहाँ गएर चाहिँ अब हामी नुहाउँछौँ पनि। किन आउँदैन अब?
नुहाउने हो,
सो आजको हाम्रो बिरानी हन्ट कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट डाउन अन बिलो है। अब हामी जानुपर्ने हुन्छ यो ठाउँलाई छोडेर है। ल चल्दिउँ ल।
चल्दियो
ओके
ओके साथीहरू, यो भिडियोलाई यहाँ एन्ड गरौँ होला। यस्तै यस्तै भिडियोहरू मनपर्छ भने सब्सक्राइब गर्नु भने सब्सक्राइब गरेर जानु होला है त। The blog of extra हो।
बागजोडा,
बागजोडा।
ओके साथीहरू, thank you for watching us, thank you for joining us, thank you for loving us. See you on next blog है त।
बाबा नगर्नु न दाजु।
ल पौडी खेलाउ यसलाई, ल ल पौडी खेलाउ त यसलाई,
ल ल छिटो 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 पौडी।
पौडी खेल पौडी खेल पौडी खेल, टुप्लुङ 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 टुप्लुङ।
ए सरी, ए सरी, हैट हैट, अँ छिटो छिटो, अँ लु, अँ अँ अँ
ल अहिले चाहिँ हामी पानीमा पसिसकेको छौँ, मजा आउँछ पानीमा पस्दा। आमामा को हो त्यो यत्रो भुँडी भएको। यतिखेर चाहिँ कस्तो रिफ्रेस भयो क्या, धेरै गर्मी सहेर आएर चाहिँ आमामा कस्तो आनन्द है। यता फेरि दोस्ती ल